यो जीवन रूपी सात तले भवनको दोस्रो तलाको नाम हो स्वाधिष्ठान चक्र। यी चक्रहरू ऊर्जाका संवाहक मात्रै होइनन्, यिनीहरूबाट पुरै जीवन निर्माण हुन्छ। म जे छु मेरो चक्रको कारणले हो। म खुसी छु, मेरा चक्रहरूमा कहीँ खुसीको लहर छ। म दुखी छु, मेरा चक्रहरूमा दुःखको लहर छ। म रोगी छु कि निरोगी छु, म प्रेमल छु कि दुष्ट छु, सबै मेरा चक्रहरूले निर्णय गर्छन्। चक्रमा ऊर्जा प्रवाह जस्तो छ, मेरो जीवनको ऊर्जा पनि त्यस्तै हुने हो। यहीँबाट मैले मेरो जीवन प्राप्त गर्छु, यिनै चक्रबाट जीवन प्राप्त गर्छु। स्वाधिष्ठान शब्दको अर्थ हुन्छ स्व अधिष्ठान, यानि आफ्नो ठाउँमा जमेर बसेको। स्वाधिष्ठान चक्रको मूल केन्द्र हो सुख। अब मैले हेर्नुपर्छ मेरो जीवनमा सुख छ कि छैन। सुख भनेको के हो? मेरो अगाडि जे पनि आइरहेछ नि, मेरो जीवनले जे पनि दिइरहेको छ, त्यसबाट म सुख प्राप्त गरिरहेको छु कि दुःख प्राप्त गरिरहेको छु? अहिलेको है वर्तमान क्षणबाट। भोजन छ, मेरो थालमा पस्किएको भोजनतिर मेरो ध्यान छैन, ध्यान अन्यत्र छ भने म दुखी हुँ। वर्तमान क्षण नै आशीर्वाद बनेर मेरो जीवनमा आइरहेको छ कि छैन, त्यसलाई आशीर्वाद बनाउन मैले जानेको छ कि छैन वर्तमान क्षणलाई। भोजन छ, भोजनले हृदयमा गदगद दिन्छ कि दिँदैन? यदि दिँदैन भने सुख प्राप्त गर्न मैले जानिनँ। अब मलाई जस्तोसुकै भोजन आओस्, 84 व्यञ्जन किन नआउन्, म जतिसुकै सम्पन्न किन नहौँ, म सुख आर्जन गर्न जानिनँ भने जीवनको मूल ध्येय नै मैले जानिनँ, मूल बाटोबाटै म च्युत भएँ, बिग्रिएँ। भोजन जस्तै एक एक कुरालाई हामी हेर्न सक्छौँ। पानी पिउँदा, पानी पिएपछि प्यास मेटिन्छ भनेर मात्रै पिउनुहुन्छ कि पानी पिउनुमा आनन्दको अनुभव गर्नुहुन्छ? विचार गर्नुहोस् त। धेरै जसो मान्छेले भोजन गर्दैनन्, अङ्ग्रेजीमा भन्यो भने स्टफिङ गर्छन्, पेट मात्रै भर्छन्। भोजन गर्नु र पेट भर्नु धेरै ठुलो फरक छ। खालि भोक निवारण गर्न मात्रै भोजन गर्नुहुन्छ, यो भोजनप्रतिको अपमान हो, यो जीवनप्रतिको अपमान हो। आह्लाद सुखको अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न भोजनसँग? पानी पिउँदा पनि बिस्तारै अमृत पिएको अनुभव हुन्छ कि हुँदैन? यो कुनै सैद्धान्तिक शब्द मैले प्रयोग गरिरहेको छैन। हृदयमा त्यही भाव आउँछ, त्यही गदगदी। पानी पिउनु पनि यस्तो आनन्द हो। त्यो आनन्दको अनुभूति छ कि छैन? कि पानी पिउनु पनि हतार हतारमा पिउँछु म, र हाम्रो बानी हुन्छ जे कुरा पनि हतार हतारले गर्ने। हतारले गर्ने व्यक्तिको यो जीवन चाहिँ खेराइ गयो। अब अर्को जीवन कस्तो हुन्छ त्यो आफै विचार गर्नु होला। जीवनमा हतार छ भने जीवन जिउन मैले जानिनँ। मेरो अगाडि जे छ त्यसैमा म जमिरहेछ कि छैन? र हाम्रो हरेक क्रियाकलापमा हतार हुन्छ। पानी पिउँदा हामी हतार अनुभव गर्छौँ, लुगा लगाउँदा अरूले त्यो लुगा मेरो लुगा देखेर मजा लिन्छन्, म आफैले मेरो लुगा देखेर आनन्द लिन्छु कि लिन्न? हामी आफैले आनन्दै लिँदैनौँ, लिनै जान्दैनौँ। र यो आनन्द लिन नजान्ने, सुख लिन नजान्ने व्यक्तिको अगाडि ईश्वर आए पनि यसले तपाईँ एक्लै आउनुभयो, तपाईँका छोराछोरी खोइ भनेर सोध्छ। अब यसले ईश्वरबाट पनि आनन्द लिन सक्दैन, सुख लिन सक्दैन। विचार गर्नु होला। यो अरबपति होस् कि खरबपति होस्, जतिसुकै ठुलो पद होस्, प्रतिष्ठा होस्, आनन्द लिन नजान्ने व्यक्ति जहाँ त्यहीँ चुकिरहेको हुन्छ। अझ अगाडि हेरौँ, मैले लगाएको लुगा, त्यसपछि मैले मेरो घरलाई हेरौँ, मेरो घरमा मैले सुख अनुभव गरिरहेको छु कि छिमेकीको घर हेरेर म भित्र अमिलो पानीको सिर्जना गरिरहेको छु। मैले जुन सवारी साधन प्रयोग गर्छु त्यसमा हेरौँ, मसँग जे धन छ, जे सम्पदा छ, त्यतातिर हेरौँ। ध्यान दिनुहोला, मसँग जे छ त्यसप्रति सम्मान छैन। साइकल छ, साइकलप्रति सम्मान छैन भने मोटर गाडी आए पनि सम्मान चाहिँ जन्मिँदैन। सम्मान गर्न सिक्ने, आफूसँग जे छ त्यसलाई सम्मान गर्न सिक्ने आफैमा एउटा कला हो। अब यो व्यक्ति साइकलसँग दुखी छ भने भोलि हेलिकप्टर आयो भने हेलिकप्टरमा पनि दुखी मान्छे बस्छ। त मान्छे त दुखी नै छ, हेलिकप्टर आओस् कि साइकल आओस्, वाहन फरक भएर के हुन्छ होला। तर जो व्यक्ति सुखी हुन जान्दछ उसले धेरै खोज्दैन, जे छ त्यसैसँग सुखी हुन्छ। र जीवनको रमाइलो के छ भने जो व्यक्ति सुखी छ त्यही व्यक्ति सृजनशील हुन्छ। दुखी व्यक्ति सृजनशील भएको देखाउनुहोस् त। यदि दुखी व्यक्ति सृजनशील हुन्छ भन्ने लाग्छ भने आफूलाई चिमोट्नुहोस्, गोली हान्नुहोस्, छाला काट्नुहोस्, अनि त्यसपछि कविता लेख्न बस्नुहोस्, अनि सङ्गीतको सृजना गर्नुहोस्, साहित्यको सृजना गर्ने कोसिस गर्नुहोस्। जीवनमा जति पनि प्रतिभाहरू छन् सबै सुखी व्यक्तिले मात्रै सृजना गर्न सक्छन्। मसँग जतिसुकै ठुलो धन होस्, सम्पदा होस्, जेसुकै होस्, त्यहाँ म सुखी छैन भने मबाट कुनै पनि राम्रो कुराको सृजना हुँदैन। र दुखी व्यक्तिले बडो अचम्मको काम गर्छ। धन पायो भने पनि आफ्नै कुभलोको लागि प्रयोग गर्छ, मदिरापान गर्न थाल्छ या लागु औषध सेवन गर्न थाल्छ। धन पाएर मूर्खले के गर्छ अरू? धन पनि यसको लागि जहर हुन्छ। या दुखी छ भने दुखी व्यक्तिले अरूलाई सताउन चाहन्छ। दुखी व्यक्तिको एउटा लक्षण हुन्छ, परिवारलाई, साथीभाइलाई निरन्तर सताउँछ। र दुखी व्यक्ति बडो आदर्शवादी पनि हुन्छ, बडो ठुल्ठुला कुरा गर्छ, तर उसको हरेक कुरामा अरूको शोषण हुन्छ। म ठुलो हुँ, अरू सानो हो भन्ने उसको भाव हुन्छ। सुखी व्यक्तिमा न म ठुलो हुँ भन्ने हुन्छ, न म सानो हुँ भन्ने हुन्छ, म सबै जस्तो हुँ, सबै म जस्ता हुन् भन्ने हुन्छ। यो सुखी व्यक्तिको प्रमाण हो। म आफूलाई ठुलो ठान्छु भने मभित्र मनोरोग छ, गहिरो मनोरोग छ। किनभने यहाँ कोही पनि ठुलो या सानो हुँदैन, सबै मान्छे एउटै हुन्छन्, उति नै हुन्छन्, उस्तै हैसियत हुन्छ, बस काम फरक हुन्छ, काम अनुसारको पद फरक होला, मर्यादा फरक होला, तर मान्छे एउटै हुन्छ। सबैप्रति उति नै प्रेम, उति नै सम्मान दुखी व्यक्तिको जीवनमा कहिले पनि जन्मिँदैन। त्यसकारणले स्वाधिष्ठान चक्र असन्तुलित भएको व्यक्तिले जीवनमा खासै प्रगति गर्न सक्दैन। उसका प्रगतिहरू असाध्यै एकाङ्की हुन्छन्, कि ऊ धनमा प्रगति गर्छ कि अरू कुनै विधामा प्रगति गर्ला, तर बाँकी रहेको सबै कुरामा उसले बिगारिरहेको हुन्छ। स्वाधिष्ठान चक्र ठिक नभएको व्यक्तिले। जुन उदाहरण हामी दिँदै थियौँ त्यो उदाहरणलाई एउटा दुईटा अरू आयामबाट हेरौँ, अरू दृष्टिबाट हेरौँ। स्वाधिष्ठान चक्र कमजोर भएको व्यक्तिले जीवनको सबैभन्दा रमाइलो पाटो त्यो हो श्वास फेर्ने पाटो। श्वास ठिकसँग फेर्न जान्दैन स्वाधिष्ठान चक्र कमजोर छ भने। किन? अहिले त हामीलाई श्वास फेर्दैछु भन्ने पनि याद छैन। हामीलाई यो त कहिले पनि थाहा छैन कि श्वास फेरेको मात्रै होइन कि श्वास त परम आशीर्वाद हो, सबभन्दा ठुलो साथी हो। हेर्नुहोस् त, जन्मिँदाखेरि मसँगै जन्मेको थियो, मर्दाखेरि मसँगै मर्छ। यो श्वासभन्दा ठुलो साथी कोही होला? त्यो श्वासलाई मैले गहिरो कसरी लिने, कसरी गहिराउने, त्यो कला दुखी व्यक्तिले कहिले पनि सिक्दैन। स्वाधिष्ठान चक्र जसको कमजोर छ त्यो व्यक्तिले कहिले पनि सिक्दैन। त्यसकारणले स्वाधिष्ठान चक्र कमजोर भएको व्यक्तिको श्वास हेऱ्यो भने बडो हल्का फुल्का हुन्छ, उसको श्वास गहिरो हुँदैन, छातीसम्म पनि श्वास पुग्दैन, नाभिसम्म पुग्ने त कुरै छाड्दिउँ, आफैलाई हेरे हुन्छ। सामान्यतया म श्वास फेर्दाखेरि मेरो श्वास कहाँसम्म जान्छ, जति गहिरो जान्छ त्यति नै गहिरो हुन्छु म, जति माथि माथि रहन्छ, सतहमा रहन्छ, त्यति नै म सतही बोक्रे प्रकारको व्यक्ति हुन्छु।
र स्वाधिष्ठान चक्र कमजोर भएको व्यक्ति असाध्यै सतही हुन्छ। अर्को आयामबाट हेरौँ, स्वाधिष्ठान चक्र कमजोर छ भने अरूबाट सुख लिने प्रयास गर्छ। अरूबाट, यसले मलाई प्रेम गरेन, यसले मलाई यस्तो गरेन, यसले मलाई सम्मान गरेन, यसले मसँग यो प्रकारको व्यवहार गर्यो भनेर निरन्तर ध्यान अरूमाथि हुन्छ। स्वाधिष्ठान चक्र कमजोर छ भने। स्वाधिष्ठान चक्र बलवान छ भने ध्यान पहिले आफूमाथि हुन्छ, त्यसपछि अरूमाथि हुन्छ। मैले के गर्न सकेँ त्यतातिर मात्रै ध्यान हुन्छ स्वाधिष्ठान चक्र सक्रिय भयो भने। त्यसकारणले स्वाधिष्ठान चक्र असन्तुलित भएको व्यक्तिको परिवारसँग असाध्यै नराम्रो सम्बन्ध हुन्छ। परिवारबाट सुख लिनै जान्दैन। स्वाधिष्ठान चक्र ठिक छ भने निरन्तर सेवाको भाव यो व्यक्तिमा रहन्छ, किनभने सुख त उसले आफैभित्रबाट पाउन थाल्छ। कहीँ अरूलाई दुःख दिएर, अरूलाई सानो बनाएर, अरूको शोषण गरेर, अरूलाई हेला गरेर उसले सुख आर्जन गर्ने प्रयासै गर्दैन, अनावश्यक देख्छ, उसको मनमै आउँदैन यी कुराहरू। अरू सन्दर्भ बिन्दु नै हुँदैन, रेफरेन्स पोइन्ट हुँदैन, उसको रेफरेन्स पोइन्ट आफै हुन्छ। मैले के गर्न सक्छु निरन्तर यही हेर्छ, निरन्तर। अब उसको एकमात्र काम हुन्छ मैले अरूको जीवनमा पनि सुख कसरी दिन सक्छु त, अरूलाई म कसरी आनन्दित तुल्याउन सक्छु। र सबभन्दा पहिलो अभ्यास हो सेवाको अभ्यास, खुसी तुल्याउने अभ्यास। मेरो परिवार, मेरो परिवारका कुनै पनि सदस्यलाई मैले सोधे हुन्छ, मलाई याद गर्दा मेरो कुरा याद आउँदाखेरि के याद आउँछ त उनलाई? यदि मेरो मिठोपन याद आउँछ, मिठास याद आउँछ, मलाई सम्झिँदा आह्लादित हुन्छन्, आहा भन्ने हुन्छ भने निश्चित रूपमा म केही महत्त्वपूर्ण काम गरिरहेको रहेछु, यो जीवन मैले यसै खेर फालेर हिँड्छु, मेरो स्वाधिष्ठान चक्र ठिक रहेछ। तर मलाई सम्झिँदाखेरि कहीँ पनि तितोपन छ, ओहो यो मान्छे नभइदिए त यति काम त म राम्रोसँग गर्न सक्थेँ, यो मान्छे नभइदिए म यो निर्णय राम्रोसँग गर्न सक्थेँ भन्ने मेरा मान्छेको मनमा छ भने मेरो जीवन बेकार छ। र परिवारलाई अलग गरेर जीवनको निर्माण हुँदैन, सांसारिक जीवनको पनि निर्माण हुँदैन, आध्यात्मिक जीवनको पनि निर्माण हुँदैन। जो व्यक्ति परिवारसँग जम्न सक्दैन ऊ भोलि गएर आश्रममा बस्यो भने पनि त्यहाँ गएर साधक साधिकासँग कहिले पनि जम्नै सक्दैन, किनभने बुद्धि त एउटै हो। यो व्यक्तिले जे छ त्यसबाट सुख आर्जन गर्न सिकेकै छैन। स्वाधिष्ठान चक्र कमजोर हुँदा अरू दुई तीनवटा कुराहरू हुन्छन्, तिनीहरूतिर पनि एकपटक दृष्टि हामी लगाऔँ। पहिलो, स्वाधिष्ठान चक्र कमजोर हुने व्यक्तिले धन आर्जन गर्नु पाप हो भन्ठान्छ। धन आर्जन गर्नु पाप हो भन्ठान्छ। दान गर्नु चाहिँ पुण्य हो, धन आर्जन गर्नु पाप हो। यो व्यक्तिको सोचाइमा धेरै ठुलो भ्रम छिर्यो। अब यदि दान गर्नु पुण्य हो भने दान गर्नलाई आर्जन गर्नु त महापुण्य हो, त्यतातिर पटक्कै ध्यान जाँदैन। दान गरेको बडो प्रशस्ति गाउँछ यसले, सेवा गरेकोमा प्रशस्ति गाउँछ। अरूले पनि सेवा गरे दान गरे भने आहा भन्छ, तर आर्जन गर्ने होइन। यो आर्जन गर्ने व्यक्तिहरू त कहीँ कालोबजारी गर्ने होलान्, करछली गर्ने होलान् वा स्मग्लिङ गर्ने होलान् भन्ने नकारात्मक सोच यो व्यक्तिको मनमा निरन्तर आइरहन्छ। स्वाधिष्ठान चक्र यदि कमजोर छ भने। स्वाधिष्ठान चक्र कमजोर भएको व्यक्ति साधारणतया अरूको नराम्रो देख्ने हुन थाल्छ। कोही पनि व्यक्ति प्रगति गर्यो भने यो प्रगति यसै गरे होइन, यसले केही जीवनमा कहीँ न कहीँ केही कानुन लत्याएको होला, कि सामाजिकता लत्याएको होला, कि न्याय लत्याएको होला, कि नैतिकता लत्याएको होला भन्ने यो व्यक्तिको मनमा नकारात्मक सोच छिर्न थाल्छ। स्वाधिष्ठान चक्र कमजोर छ भने जीवनको सही बाटो सिधा बाटोबाट हिँडेर पनि पुग्न सकिन्छ भन्ने यो व्यक्तिलाई लाग्दै लाग्दैन।
धन आर्जन गर्न म बाङ्गो टिङ्गो हुनैपर्छ, त्यसकारणले धनीहरू जति जम्मै बाङ्गा टिङ्गा नै हुनुपर्छ भन्ने यो व्यक्तिको सोच हुन्छ। पद आर्जन गर्न बाङ्गो टिङ्गो बाटोको मैले सहयोग लिनुपर्छ भन्ने यो व्यक्तिलाई लाग्न थाल्छ। यो अरूको कारणले लागे होइन, आफ्नै स्वाधिष्ठान चक्र कमजोर भएको कारणले यस्तो लाग्न थाल्छ। किनभने स्वाधिष्ठान चक्र कमजोर हुने बित्तिकै जीवनमा उसले सुख त आर्जन गर्दैन, उसले आफ्नो जीवन नै बडो दुभर बनाइसकेको हुन्छ, त अरूको जीवन पनि त्यस्तै होला भन्ठान्छ। अरूको बारेमा कहिल्यै पनि अनुमान मेरो आफ्नो जीवनलाई लिएर मात्रै हुन्छ। म दुखी छु भने संसारलाई दुखी देख्छु, म सुखी छु भने संसारलाई सुखी देख्छु। म चोर हुँ भने अरूलाई पनि विश्वास गर्न सक्दिनँ, अविश्वास मेरो जीवनमा छिर्यो छिर्यो। अब म साधु हुँ भने म चोरलाई पनि भरोसा गर्न थाल्छु। भरोसा मेरो जीवनमा सहजताका साथ आउँछ। भरोसाको लागि, अरूप्रति विश्वासको लागि, श्रद्धाको लागि मैले अरू केही गर्नै पर्दैन, आफै जीवनको प्राकृतिक व्यवहार बन्न थाल्छ। बडो भरोसाले भरिएको व्यवहार, सम्मानले भरिएको व्यवहार बन्न थाल्छ। त धन सम्पत्तिप्रति मेरो कस्तो सोच छ त्यो हेरौँ। अर्को, स्वाधिष्ठान चक्र मेरो बिग्रिएको छ भने जीवनको सुखभोगलाई मैले पाप भन्ठान्छु। विशेष गरी यौनलाई पाप भन्ठान्छ मान्छेले, शारीरिक सुखभोगलाई पाप भन्ठान्छ। उसलाई थाहा हुँदैन कि यौन प्राकृतिक आवश्यकता हो, त्यसलाई पनि उसले पापको कटघरामा लगेर हालिदिन्छ। र यो वृत्ति मनभित्र रहिन्जेल यौन पाप हो, धन पाप हो, सुख सुविधा पाप हुन्, यो वृत्ति रहिन्जेल यो व्यक्ति न घरको न घाटको हुन्छ। के हुन्छ? यो वृत्ति मूलतः स्वाधिष्ठान चक्रको कमीले जन्मिने हो, असन्तुलित चक्रबाट जन्मिन्छ। र यही व्यक्ति हो जो बिस्तारै बलात्कार गर्न पनि पछि पर्दैन, किनभने उसले जीवनमा सहज सुख त लिनै जान्दैन, अरूलाई दुःख दिएर मात्रै सुख लिन थाल्छ र बिस्तारै बिस्तारै पाखण्डी बन्छ। आफू एउटा छ अर्को अनुहार देखाउने कोसिस गर्छ, संसारको अगाडि अर्को अनुहार, आफ्नो अगाडि अर्को अनुहार, ऐनाको लागि एउटा अनुहार र आफू आँखा बन्द गर्दा अर्को अनुहार, दुईटा अनुहार यो व्यक्तिको बिस्तारै जन्मिन्छ। सुख आर्जन गर्नको लागि जीवनका हरेक कुरालाई प्राकृतिक रूपमा लिनुपर्छ। प्राकृतिक रूपमा लिने बित्तिकै अत्यन्तै सहज हुन थाल्छ जीवन, अत्यन्तै सहज हुन थाल्छ। जीवनमा कहीँ पनि असहजता आउँदैन, जीवन जटिल बन्नै छाड्छ। हामीले आफ्नै कुराहरूलाई, मेरै आफ्नै सुखका साधनहरूलाई जटिल बनाइदिएको भएर नै जीवन जटिल भएको हो। जीवन त यति सजिलो छ त। सास पनि मैले फेर्नु पर्दैन, आफै फेरिरहेछ हेर्नुहोस्। रगत मैले पम्प गर्नु पर्दैन, आफै रगत चलिरहेछ। त के जटिल छ जीवनमा भन्नुहोस् त मलाई। सूर्य के मैले हरेक दिन बिहान उज्यालो चाहिन्छ भनेर सूर्यलाई मैले बाहिर गएर अन गर्नुपर्छ? स्विच छ कुनै सूर्यको स्विच? मलाई अक्सिजन चाहिन्छ भनेर अक्सिजनको सप्लाई पुग्यो कि पुगेन भनेर अक्सिजनको नयाँ प्लान्ट मैले लगाउनुपर्छ? पर्दैन त। ल मेरो खेतमा पानी परेन भनेर पानी कहाँबाट पार्ने भनेर समुद्रको पानी लगेर मैले आकाशमा पर्जन्य बनाएर त्यसलाई मैले पृथ्वीमा झार्नुपर्छ? ठुल्ठुलो काम त प्रकृति आफैले गरिदिइरहेछ त, ईश्वरले गरिरहेछ त ठुलो ठुलो काम। खुसी हुने एउटा सानो काम मात्रै मेरो हो, अरू सबै काम ईश्वरले गरिरहेछ। के म चाहिँ जन्मेपछि कसरी बढ्ने भनेर रोजै मैले आफूलाई तानेर बढ्या हो कि आफै बढ्छु म? हेर्नु त कति सहज छ, कति प्राकृतिक छ जीवन। यहाँ केही पनि अप्राकृतिक छैन। आफै भोक लाग्छ कि भोक यति बजे लाग्नुपर्ने भनेर अलार्म लगाएर बसेर हेर्छौँ हामी। खाना मैले खाएँ, ओ अब कसरी पचाउने भनेर एउटा बटन थिचेर खाना पचाउने मसिनलाई मैले सुचारू गर्नुपर्छ। हेर्नु त प्रकृतिको कति राम्रो। मैले खान योग्य कुराहरू खाइराखेँ भने मेरो पेटले जीवनभर काम गरिरहन्छ। कति राम्रो छ व्यवस्था हेर्नुहोस् त। केही पनि गर्नु पर्दैन। म निदाउन त निदाएँ, बिहान कसरी आँखा खोल्ने भन्नै पर्दैन, आफै बेलामा आँखा खुल्छ।
हरेक कुराहरू प्राकृतिक छन्, सहज छन्, सरल छन्। जीवन सुखपूर्ण छ, जीवन मिठो छ, जीवनमा मिठास छ। मैले कहीँ आफैलाई बिगारेर मिठास सकिएको हो मेरो जीवनको। कोसँग प्रेम पर्ने, म कस्तो व्यक्तिसँग प्रेम गर्ने मैले भनेर सोच्नु पनि पर्दैन। आफै अनायास जीवनमा प्रेम पनि जन्मिन्छ। हरेक कुरा जन्मिए जीवनमा अनायास प्रेम जन्मिन्छ, जीवनमा अनायास खुसी पनि जन्मिन्छ, अकारण खुसी पनि जन्मिन्छ। मैले मेरो स्वाधिष्ठान चक्रमाथि अलिकति ध्यान दिनुपर्छ। स्वाधिष्ठान चक्रको रङ सुन्तलाको जस्तो हुन्छ, ट्यान्जरिन, अरेन्ज, त्यस्तो प्रकारको रङ हुन्छ स्वाधिष्ठान चक्रको। र स्वाधिष्ठान चक्रको मन्त्र हो वम, ध्वनि हो रे वा सुर हो रे। स्वाधिष्ठान चक्र असन्तुलित भएको व्यक्तिले कि खाना खान्न कि बढी खान्छ। र ध्यान दिनु होला, जो व्यक्ति उपवास गर्छ यो अतिवादी हो। अहिले धेरै खान्छ अलि दिन, अनि आफैभित्र अपराध बोध हुन्छ, त्यसपछि उपवास गर्न थाल्छ, व्रत इत्यादि गर्न थाल्छ, नखाइकन बस्न थाल्छ। अलि दिनपछि नखाइकन बस्दा आफूभित्र क्षीण भएको अनुभव गर्छ, फेरि बढी खान थाल्छ। अङ्ग्रेजीमा भन्ने भने स्टार्भिङ बिन्जिङ, स्टार्भिङ बिन्जिङको बिचमा पेन्डुलम भइरहेको हुन्छ यो व्यक्ति। स्वाधिष्ठान चक्र कमजोर हुने बित्तिकै जीवनका कुनै पनि भोगप्रति यो व्यक्ति सहज हुँदैन, कि अति गर्छ कि कम गर्छ। ध्यान दिनुहोस्, जो व्यक्तिले कम भोग गर्छ जीवनलाई, त्यही व्यक्ति अति गर्न थाल्छ अलि दिनपछि। त्यो अर्को व्यक्ति होइन नि, त्यही व्यक्ति हुने हो। आज खाना नखाइकन बसेको छ भने हेर्दै जानु होला, केही दिनपछि यो व्यक्ति अति खाने हुन्छ। वा अहिले अति खाने भइरहेछ भने अलि दिनपछि विभिन्न बहानामा यो व्यक्ति व्रत उपवास गरिरहेको, अनसन गरिरहेको भेट्नुहुनेछ तपाईँले। व्यक्ति उही हो, अतिमा डावाडोल हुन्छ चक्र बिग्रिने बित्तिकै। भगवान कृष्णले गीतामा अध्याय 6 श्लोक 17 मा भन्नुहुन्छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधाय योगो भवति दुःखः। युक्त भनेको ठिक सन्तुलित भोजन, सन्तुलित आहार, सन्तुलित विहार, सन्तुलित कर्म, सन्तुलित चेष्टा, सन्तुलित जागरण, सन्तुलित स्वप्न भएको व्यक्तिको जीवन नै योग बन्छ र यो व्यक्तिको जीवनमा दुःख कहिले पनि आउँदैन। योगो भवति दुःखः। दुःख भनेको दुःख निवारण गर्ने प्रकारको जीवन यो व्यक्तिको सरलताका साथ आफै बन्छ। यो व्यक्तिको जीवन नै यस्तो बन्छ कि दुःखको लागि कुनै प्वाल नै बाँकी रहँदैन, छिद्र नै बाँकी रहँदैन। कहाँबाट छिर्ने अब? दुःख छिर्नु त पर्यो नि जीवनमा। दुःख छिर्नको लागि म दुःख आर्जन गर्ने प्रकारको व्यक्तित्व त निर्माण गर्नु पर्यो मैले मेरो। स्वाधिष्ठान चक्र ठिक भएको व्यक्ति आफै सन्तुलित हुन्छ। र यदि मेरो स्वाधिष्ठान चक्र ठिक छैन भने मैले जीवनमा सन्तुलन ल्याउनु पर्यो। अब सन्तुलन ल्याउने बित्तिकै भोग न म बढी गर्न थाल्छु न म कम गर्न थाल्छु। अब बडो प्राकृतिक हुन्छ, हरेक कुरा प्राकृतिक हुन थाल्छ, हरेक कुरो सहज हुन्छ, हरेक कुरो सरल हुन्छ। प्रेम आफै जन्मिन्छ, भोक आफै जन्मिन्छ, प्यास आफै जन्मिन्छ, निन्द्रा आफै लाग्छ, केही गर्नै पर्दैन। खुसियाली आफै जन्मिन्छ। के जबरजस्ती मैले तानी तानी खुसियाली ल्याउने हो? कहाँबाट ल्याउनु नभएको खुसियाली मैले? मभित्र प्रतिभा छ, कविता छ, मभित्र सङ्गीत छ, साहित्य छ, मभित्र खेल छ, मभित्र कुनै नयाँ काम गर्ने, व्यवसाय गर्ने सोच छ भने, मेरो स्वाधिष्ठान चक्र ठिक छ भने यो प्रतिभा पनि आफै जन्मिन्छ। अब सहजताका साथ जो व्यक्तिको जीवनमा सन्तुलन आयो, सहजता आयो, त्यो व्यक्ति स्वाभाविक रूपमा प्रतिभाशाली हुन्छ। अब यसको प्रतिभा कसैको विपरीत लक्षित हुँदैन।
ऊ आफ्नो स्वाभाविक सहज प्रतिभा देखाउँदै जान्छ, अभिव्यक्त गर्दै जान्छ। ठिक त्यसै गरी जसरी कुनै जङ्गलको बीचमा फुलेको फुलले गर्छ, कसैलाई देखाउनु छैन, आफै अभिव्यक्त गरिरहेको हुन्छ। हेर्नुहोस् त, कसलाई देखाउँछ त्यो फुललाई? कुनै फुल तपाईँलाई देख्ने राम्रो देखिनलाई फुल्या हो त? राम्रो देखिनलाई फुल्ने हो भने त्यो फुलमा पनि अहिलेसम्म सबै फुलहरू ओइलिसकेका हुन्थे, तिनको जीवनमा पनि डिप्रेसन आउँथ्यो। राम्रो देखिन खोज्दा डिप्रेसन आउने हो। राम्रो देखिनु नै छैन, राम्रो बन्नु छ क्या। जस्तो छ त्यस्तै छोड्नु छ आफूलाई, सहज बन्नु छ, प्राकृतिक बन्नु छ। र स्वाधिष्ठान चक्रले हामीलाई अत्यन्तै सहज, अत्यन्तै व्यवहारिक, अत्यन्तै प्राकृतिक र पनि अत्यन्तै पुण्यात्मा बनाउँछ। प्रकृतिको अतिक्रमण गरेर व्यक्ति कहीँ पनि पुग्दैन। अरूलाई देखाउनको लागि न फुल फुल्छ न फल। मलाई भोक लाग्यो भनेर कुनै आँप राम्रो छ चाहिँ फल्ने हो र? आँपभित्रको प्रतिभाले उसलाई आफै फलाउँछ नि। यदि बिउ ठिक छ भने त्यो गुलाबको फुल आफै चम्किन्छ, मेरो लागि चम्क्या हो र? अरूतिर ध्यान छँदै छैन, आवश्यकै छैन। म आफू प्रतिभाशाली भएँ, म चम्किएँ, म सन्तुलित भएँ भने सबैले मबाट सुख पाउँछन्। यदि मेरो स्वाधिष्ठान चक्र ठिक छैन भने मैले जति बढी पढ्छु उति उति संसारको लागि म अभिशाप बन्न थाल्छु। स्वाधिष्ठान चक्र ठिक नभएको व्यक्तिको हातमा धन सम्पत्ति हरेक कुरा अभिशाप हो, यसले अरूको अहित गर्छ। स्वाधिष्ठान चक्र ठिक भएको व्यक्तिको हातमा जे दिनुहोस् उसले सुन्दर बनाइदिन्छ, हरेक कुरा उसको प्राकृतिक हुन्छ र सेवामुखी हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।